आज चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु हनुमानढोका बसन्तपुर, किनकि त्यहाँनिर हिजोको दिनमा सायद होली पर्वको चिट गाडेको छ, त्यही तपाईँहरूलाई देखाउन अब म लाँदैछु है एकैचोटि बसन्तपुरमा भेटौँ। हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा तपाईँहरूलाई। आज फेरि पनि म आएको छु यही बसन्तपुर हनुमानढोकामा। अब तपाईँहरूलाई अब यो अस्तिको नयाँ भिडियो मैले तपाईँहरूलाई फेरि बसन्तपुरै घुमाएको थिएँ। आज चाहिँ अलिकति नयाँ स्वादको हिसाबले चाहिँ म तपाईँहरूलाई बसन्तपुर लिएर आएको छु। बसन्तपुर यहाँनिर यो दरबार स्क्वायर भइहाल्यो। यहाँनिर चाहिँ धेरै भिडभाडहरू मान्छेहरू हुन्छन्। अब यस्तै हो, यहाँनिर चाहिँ अब टुरिज्म क्षेत्र पनि भयो। यहाँनिर प्रायः जस्तो टुरिस्टहरू यहाँनिर चाहिँ बढी मात्रामा आउँछन्। अब दिनचर्या भनौँ अहिले रमाइलो घमाइलो घाम लागिरहेछ। यहाँनिर बढी मात्रामा चाहिँ मान्छेहरू एकदम भिडभाड हुने ठाउँ पनि हो यहाँनिर। अब यहाँनिर माथि माथि हेर्न सकिन्छ तपाईँहरूले, यहाँनिर चाहिँ मान्छेहरू एकदमै टाइम पास गर्नलाई अनि एक त शीतल ताप्नको लागि यहाँनिर मान्छेहरू खुब आउने गरेको छन्। अब यसो हेर्दाखेरि रमाइलो पनि, अब त्यसमाथि फेरि अब यो फागु पूर्णिमा होलीको पनि दिनचर्या नजिकिँदैछ। अब बाँकी छ 6 दिन जति बाँकी, अनि त्यसैको लागि नि यहाँनिर मान्छेहरू अलिक भिडभाड जम्मा भइरहेको छ। अब यो ठाउँमा चाहिँ यो होली पर्वको लागि चाहिँ यो ठाउँमा चाहिँ मान्छेहरू अलि भिडभाडै हुन्छन् प्राय। अब वर्षा दिनको होलीमा चाहिँ यहाँनिर मान्छेहरू खुब रमेर चाहिँ होली खेल्छन्। यहाँनिर अब चिट गाडिसकेपछि चाहिँ यहाँनिर चाहिँ होलीको लागि चाहिँ अब सङ्केत दिन्छ। त्यो चिर गाडी सकेपछि अब त्यो चिर चाहिँ उ त्यहाँनिर कुमारी मन्दिरको ठ्याक्कै त्यो बिच बाटोमा चाहिँ चिर गाडिन्छ। अब यही हो यहाँको नयाँ नौलो यस्तै छ। अब यहाँनिर अब बसन्तपुरमा चाहिँ जे होस् मान्छेहरू अलि भिडभाडै हुन्छन् होइन। अब रमाइलो पनि, अब मान्छेहरूलाई रमाइलो हुने ठाउँ पनि हो। यस्तै गर्दै अब यहाँ त्यही नै हो। अब यो चाहिँ यो हनुमानढोकाको कालभैरवको थान मैले अघिल्लो भिडियोमा यो कालभैरवको मन्दिरको चाहिँ भैरवको उसको चाहिँ राखेको थिइनँ, त्यही भएर मैले फेरि आज बसन्तपुर आएको छु। अनि बसन्तपुर आउँदाखेरि आज फेरि यो मैले फेरि रिभ्लग बनाउँदैछु है त। यो चाहिँ कालभैरवको मन्दिर हो। यहाँ पनि अब त्यही हो, दसैँको टाइममा चाहिँ अलिकति भिडभाड हुने ठाउँै हो यो चाहिँ। अब भक्तजनहरूको भिडै छ यो ठाउँमा चाहिँ। अहिले अब साँझको बेलामा नि यहाँनिर मान्छेहरू चाहिँ जे होस् भिडै भइरहेछन् मान्छेहरू यहाँनिर। मैले अस्ति लिन त लिएँ, यता दायाँ बायाँकोहरू चाहिँ लियो यो ठाउँको, तर यो कालभैरव मन्दिरको चाहिँ मैले भैरवको थानको चाहिँ लिएको थिइनँ। अब यही हो, म आज फेरि एउटा बसन्तपुर आउनुपर्ने काम थियो, अनि त्यही भएर म हनुमानढोका पनि यसो गएको बेलामा तपाईँहरूलाई नि यसो घुमाउनु हुन्छ भनेर मैले चाहिँ यो ठाउँमा फेरि तपाईँहरूलाई लिएर दोहोऱ्याएर फेरि यो ठाउँको मैले भ्लगहरू बनाइरहेको छु। यो ठाउँमा चाहिँ जुनै बेला नि भिडै हुने ठाउँ हो। यहाँनिर चाहिँ जे होस् मान्छेहरूको चलपल चाहिँ जहिले नि प्रायः जस्तो बढी नै भइ नै रहेको ठाउँ हो यहाँनिर चाहिँ। अब यस्तै छ यहाँनिर भिडभाड बिहान र बेलुका, साँझ पख चाहिँ अलिकति घाम ढल्किसकेपछि चाहिँ यहाँनिर अलि भिडै हुने ठाउँ हो यो ठाउँ चाहिँ। त्यही हो, फेरि पनि आज पनि हामी ज्वाइँ र म चाहिँ यहाँनिर फेरि बसन्तपुर एउटा कामकै विशेषले हामी आउनु परेको थियो, अनि त्यही भएर हामी फेरि पनि यहाँनिर बसन्तपुर दोहोऱ्याएर आइरहेको छौँ दरबार क्षेत्रमा। यहाँ अब हुन त मैले यो भिडियो अस्ति पनि लिएर आएको थिएँ यहाँनिर। अब त्यही हो, फेरि म तपाईँहरूलाई आउने काम पऱ्यो भएर दोहोऱ्याएर चाहिँ यो ठाउँमा आएको छु। यो चिट चाहिँ स्पेसली होली खेल्नको लागि यो चिट गाडेको हुन्छ। यो चिट गाडिसकेपछि चाहिँ होली खेल्ने एउटा मानौँ कि स्वीकृति भनेर यो चलिचलन आएको परम्परादेखि चाहिँ यो चिड गाडिसकेपछि चाहिँ होली खेल्ने भनेर एउटा त्यही हो, होली खेल्नलाई चाहिँ एउटा स्वीकृति पायो भनेर चाहिँ यो चिड गाडिन्छ। आज चाहिँ असाध्यै भिडभाड छ यहाँनिर, किनभने होली फागु पूर्णिमा पनि लगभग सुरु हुन लाग्यो। अनि त्यही भएर मान्छेहरूको चहल पहल भिडहरू असाध्यै बढिरहेछ यहाँनिर। बाबुलाई चाहिँ यो स्यान्डविच र पिज्जा असाध्यै मनपर्छ हाम्रो सानो बाबुलाई, त्यही भएर यो स्यान्डविच र पिज्जा चाहिँ मैले एनइनको लागि लिन आएको छु। यहाँनिर कुमारी थान बेकरीमा यहाँ धेरै चिजहरू चाहिँ पाइन्छ। मैले अहिले पिज्जा र बाबुको लागि स्यान्डविच पनि किनेँ। स्यान्डविचको चाहिँ 140, पिज्जाको चाहिँ 100 रुपियाँ रहेछ। त्यो सायद जहाँसम्म लाग्छ मसरुममा होला त्यो पिज्जा चाहिँ। अनि दुईवटा लिएँ। अब बाबुले अघिदेखि मलाई फोन गरेर भन्दै थियो, बाबा मलाई आउँदाखेरि पिज्जा स्यान्डविचहरू ल्याइदिनु भनेको थियो। मैले लिएँ है त। यो चाहिँ काठमाडौँ गणेश थानको मन्दिरको देब्रे साइड हो। यहाँनिर चाहिँ परम्परागतदेखि नै यहाँनिर चाहिँ पुरानो क्वाइनहरू साट्ने परम्परा चाहिँ अहिलेदेखि होइन, ऊ बेलादेखि नै यो सेप देखिरहेछ। यो ऊ बेलादेखि नै भयो, चलिचल्तनतिर आएको हो यो चाहिँ। अब यो काठमाडौँ गणेशथान मन्दिर भइहाल्यो। यो काठमाडौँ गणेशथान मन्दिरमा चाहिँ सबै मन्दिरको चाहिँ गजुर हुन्छ, यो मन्दिरको चाहिँ यो गणेशथानको चाहिँ गजुर हुँदैन है त। अब यहाँ काठमाडौँ गणेशथानको यो गणेश मन्दिर भइहाल्यो, यहाँबाट हामीले देख्न सकिन्छ। यो चाहिँ गणेशथान भयो। सधैँ जस्तो यो ठाउँमा अब हुन त शनिबार र मङ्गलबार चाहिँ लास्टै भिड हुने ठाउँ हो। अहिले चाहिँ अब किलमेल गर्ने टाइम भएर चाहिँ यहाँनिर चाहिँ अब अलिकति भिडै छ। अब यतापट्टि नि मन्दिरै छ, त्यो चाहिँ मन्दिरमा चाहिँ अब यहाँ क्वाइनहरू बेचेर यो पुरानो क्वाइनहरू यो पहिलादेखि नै बेचबिखन गर्ने गरे भएर यहाँनिर चाहिँ यो चाहिँ पुरानो सिक्काहरू चाहिँ व्यापार हुने ठाउँ हो यो चाहिँ। यो ठाउँमा चाहिँ लगभग अब बढी जस्तो व्यापार व्यवसाय नै गर्ने व्यक्तिहरू धेरैजना बस्छन्। अब चाहिँ हामी घर त फर्किने तर्फमा छौँ। घर फर्किने बाटो चाहिँ यताबाटै हो। हामी अब यो गणेशथानको मन्दिर चाहिँ यता पछाडिपट्टि भइहाल्यो। गणेशथानको मन्दिर यता पछाडि पर्छ भने अब हामी घरतर्फ चाहिँ लाग्दैछौँ। आएको टाइम पनि निकै भइसक्यो। अलिकति साथीहरूलाई भेट्नु पनि थियो यताउति दायाँ बायाँ, त्यो साथीहरूलाई मेरो पुरानो साथीलाई नि भेटेँ आज। अनि त्यही भएर अब त्यो साथीलाई नि भेट भयो। म तपाईँहरूलाई एउटा धारा देखाउन जाँदैछु त। यो पुरानो टाइपको धारा छ यहाँनिर चाहिँ। यो चाहिँ जमानामा हामी आएर यो धारामा चाहिँ नुहाउने गरेका थियौँ। ल हेर्नुहोस्, यो चाहिँ काठमाडौँ गणेशथानको ढुङ्गे धारा हो। यहाँनिर चारवटा धारा छ। यो धारा चाहिँ पहिला पहिला हामी सानो बेलामा म झोसेमा काम गर्न आउँदाखेरि नि, अनि म प्रायः जस्तो यही झोसेमै बस्थेँ। झोसेमा बस्दाखेरि यहाँनिर चाहिँ बेलुका हुँदा हामी 7-8 बजेपछि चाहिँ यहाँनिर हामी नुहाउन आउने गरेका थियौँ। यो बुद्धको मन्दिर, बुद्धको विहार मन्दिर चाहिँ यो ठ्याक्कै झोलुङ्गे पुलको पछाडिपट्टि पर्छ। यो ठाउँ चाहिँ हामीले बच्चैदेखि देखिरहेको ठाउँ हो। पहिला जे जस्तो छ यो मन्दिर आज पनि उस्तै छ। म सानो बेलादेखि हिँड्दाखेरि यो ठाउँ जस्तो छ अहिले पनि त्यस्तै छ। यो चाहिँ ठ्याक्कै स्वयम्भूबाट आउँदाखेरि झोलुङ्गे पुल पर्छ। त्यो झोलुङ्गे पुल चाहिँ पहिला चाहिँ झोलुङ्गे पुल थियो, अहिले त्यो पुल चाहिँ छैन। त्यो पुल चाहिँ अहिले भत्काएर अर्को नयाँ बनाउने तर्खरमा छ। त्यो मुनतिरको जगहरूको ढलान सलान सबै भयो। अब यो ठाउँबाट चाहिँ काठमाडौँ गणेशथान पुगिन्छ भने यताबाट चाहिँ हामी स्वयम्भू पुगिन्छ। अब यो ठाउँ चाहिँ जस पहिला त अब अलि उनै थियो, यो ठाउँहरू चाहिँ पहिला अलि फोहोरी नै थियो, तर अहिले साफ सुग्घर भएर यो ठाउँ चाहिँ जस राम्रै भएको छ।
यो बुद्धको मन्दिर चाहिँ हामीले यो बुद्ध विहारको मन्दिर चाहिँ हामीले सानैदेखि जस्तो देखेका छौँ, आज पनि उस्तै नै छ। त्यही यति फरक छ कि यो विहार मन्दिरमा चाहिँ ढुङ्गाहरू चाहिँ बिछ्याएर चाहिँ एउटा साफ सुग्घर बनाएको छ, नत्र भने यहाँनिर पहिला पहिला वरिपरि यतातिर राँगा साँगा काटेर असाध्यै गनाउने ठाउँ थियो। यहाँनिर अब यो के बिहान बिहान उठेर फिजिकली एक्सर्साइज गर्ने ठाउँ पनि भइहाल्यो यहाँनिर। जो सुविधाहरू अहिले सुविधा यस्तो फिजिकली एक्सर्साइज गर्नेहरू सामानहरू टुल्सहरू अहिले जताततै नै राखेको छ जे होस्। अनि यो स्वयम्भूबाट आउँदाखेरि झलुङ्गे पुलको साइडबाट यहाँनिर एउटा मन्दिर पनि छ। यो मन्दिर पनि मान्छेहरू भक्तजनहरू खासै त्यति भिड हुने ठाउँ चाहिँ होइन। यहाँनिर चाहिँ जे होस् मान्छेहरू त्यति यहाँनिर अब लासहरू नि जलाउने ठाउँ भइहाल्यो यतापट्टि, यता लास सास नि जलाउँछ। यो मन्दिर खासै त्यति चर्चामा नि छैन, मान्छेहरू त्यति भिडभाड चाहिँ हुँदैन यो ठाउँमा चाहिँ। यो ठ्याक्कै पहिला उ यतापट्टि झोलुङ्गे पुल थियो भने ठ्याक्कै झोलुङ्गे पुलको उता डल्लुबाट आउँदाखेरि देब्रे साइडमा पर्छ यो मन्दिर चाहिँ। अब यहाँनिर तपाईँहरूलाई मन्दिरको वरिपरि म तपाईँलाई परिक्रमा गर्छु है त। ल त मन्दिरको यही नै थियो मूल गेट चाहिँ मन्दिरको यही भइहाल्यो। अब यहाँबाट हामीले मन्दिरको दर्शन गर्न सकिन्छ। चामुण्डा मन्दिर भइहाल्यो यो चामुण्डा मन्दिर। अब यहाँबाट चाहिँ यहाँनिर मान्छेहरू धेरै यो ठ्याक्कै पहिला त अब झलुङ्गे पुल भनेर यहाँनिर मान्छेले चिनिन्थ्यो। अहिले चाहिँ यो ठाउँलाई अब झलुङ्गे पुल छैन, झलुङ्गे पुल भत्काएर अब के कस्तो नयाँ पुल बनाउन लाग्छ त्यो त म आउने दिनहरूमा तपाईँहरूलाई भिडियो मार्फत नै बताइहाल्नेछु। यही थियो अब यहाँको मन्दिरको आजको परिक्रमा तपाईँहरूलाई। अब पहिला झलुङ्गे पुल चाहिँ यहाँनिर थियो भने अहिले त्यो झलुङ्गे पुल भत्काएर चाहिँ अहिले नयाँ सुचारू हुँदैछ। यो चाहिँ अब हामी चाहिँ यसरी पुलको बाटो चाहिँ अब पुल त छैन, यहाँनिर ढलको बाटो यसरी चाहिँ हिँड्न पर्ने छ। यो खोला पनि असाध्यै फोहोर छ, गनाउने भइरहेछ यो ठाउँको। अब त्यही हो, अब यो पुल कहिले बन्छ अनि त्यसपछि मात्रै हामीलाई हिँड्नलाई सहज हुन्छ, नत्र भने अहिले चाहिँ पुरै नाक गनाउने गरेर हामी हिँड्न परिरहेछ यो ठाउँमा चाहिँ।
पर्मानेन्टली
अब उतापट्टिको चाहिँ त्यो पुल चाहिँ भर्खर अहिले नयाँ सुचारू भएर अब यो बनेको नि धेरै नै भइसक्यो बन्न चाहिँ। कालीमाटी र यो डल्लुदेखि माथि चाहिँ यो पुलहरू नि बनिसकेको छ। अब यही झलुङ्गे पुल बन्नलाई चाहिँ बाँकी छ। झलुङ्गे पुलको अवस्था चाहिँ यस्तो छ है त। ल त म घर पनि आइपुगेँ। अब त्यही थियो आजको भिडियो। खासै अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब त्यही नै थियो। अब घुमघाम गरियो बसन्तपुरतिर, अब नयाँ चिजहरू तपाईँहरूलाई मैले देखाउने कोसिस गरेको छु। अब होली पर्व लागिरहेछ, होली पर्वको चिट गाडेको भनेर भनेको छु। अब मन परेदेखि तपाईँहरूले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सबैजनाले हेरिदिनु भएको, जतिजनाले हेरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो म आज यहीँ इन्ड गर्छु है त। Okay, bye bye.